यस्तो छ, हाम्रो दुईटा सब स्टेसन छ कि हामी कहाँ दुईटा सब स्टेसन छ। एउटा चाहिँ टाँडी वितरण केन्द्रको मातहतमा आफ्नै स्वामित्वमा रहेको पर्सा चैनपुरमा हाम्रो एउटा सब स्टेसन छ। अनि ग्रिड सञ्चालन विभागको मातहतमा रहेको भण्डाराको हर्दी भन्ने स्थानमा अर्को सब स्टेसन छ, त्यो चाहिँ ठुलो सब स्टेसन हो। अनि 132/33 को सब स्टेसन छ त्यहाँ। अनि यहाँ चाहिँ 33/11 को सब स्टेसन छ पर्सामा। अनि पर्साबाट हामीले चारवटा फिडर भनेको हाम्रो गाउँतिर अथवा टोलतिर जुन लाइन ठुलो लाइन गएको हुन्छ नि, त्यहाँ ट्रान्सफर्मर राख्छौँ, त्यसलाई हामी फिडर भन्छौँ, यसरी बुझौँ है। अनि त्यो फिडर चाहिँ चारवटा छ पर्साबाट, चारवटा छ हाम्रो हर्दीबाट। अब पर्साले जुन चारवटा जुन फिडरबाट हामीले तपाईँहरूलाई जुन पावर सप्लाई गर्दैछौँ त्यसले धानेन के। यो अहिले एक्कासी आएर गर्मीको बेलामा यो सिँचाइहरूको लोड जुन छ नि, बोरिङ हरेक खेतमा बोरिङ छ यहाँ, अनि सिँचाइको लोडहरू एक्कासी अप्रत्याशित रूपमा तपाईँको थप्या छ क्या यो गर्मीको बेलामा। किनभने अब किसानहरूलाई त राहत चाहियो, उनले त बोरिङ चलाइरहेछ, त्यसले गर्दा त्यो एडिसनल लोड हाम्रो घरको पङ्खा एसी बाहेकको एडिसनल लोड यति बेला चाहिँ एक्कासी आएर हाम्रो सिस्टममा चाहिँ थपिएको अवस्था छ क्या। त्यो चाहिँ धानिरहेको छैन हाम्रो सिस्टमले। हामीले के गर्यौँ अहिले, जस्तो तपाईँहरू 4 नम्बर वार्डबाट आउनु भएको छ नि, त्यो 4 नम्बर वार्डको चाहिँ हाम्रो आफ्नो पावरले नपुगेर त्यो हर्दीमा भएको जुन हाम्रो 132/33 को जुन सब स्टेसन छ नि, त्यहाँबाट पावर ल्याएर टिकौली जङ्गलसम्म चाहिँ र दायाँ बायाँ होइन, आधा टाँडी चाहिँ हामीले टाँडी फिडरबाटै चलाएको छौँ त्यो। अनि सौराहा चौकबाट उता टिकौली जङ्गल र यता दायाँ बायाँ बकुलहर एरिया, यो सबै एरियामा चाहिँ हामीले हर्दीको लाइन जुन छ नि, इभन म जहाँ बस्छु नि त्यो पनि तपाईँहरूकै फिडरमा छ। सेम अनुभूति, सेम दुःख कष्ट जुन तपाईँले भोग्नु भएको छ, म पनि मेरो निवासमा म त्यही दिन रात म पनि भोगिरहेको छु। अनि पावर नपुगेर हर्दीबाट ल्याएको अवस्था छ। यो चाहिँ यति राम्रो रिलायबिलिटी छ यसको होइन, हर्दीको, त्यो चाहिँ त्यही भएर हामीले यहाँसम्म ल्यायौँ, राम्रै चलिरहेछ। तर के भइरहेछ भने हर्दीमा त्यो जुन 16 एमभिएको जुन 16 मेगावाटको जुन ट्रान्सफर्मर छ नि सब स्टेसनमा, त्यो यति लोड बढ्यो कि तपाईँको त्यो ट्रान्सफर्मरको 16 मेगावाटको लोडै जुन ओभरलोड भएको छ, झ्याप झ्याप हान्दो रहेछ। त्यो भनेको के हो भने झ्याप झ्याप किन हान्यो त भनेर क्वेसन होला, यो किन हान्दो रहेछ? जस्तो हाम्रो घरमा मिटर लगाउँछ नि त होइन, तपाईँको एकैचोटि गिजर चलाउनुहुन्छ, एकैचोटि फ्यान, एकैचोटि राइस कुकर सबै चलाउँदाखेरि त्यो मिटरसँगै भएको एउटा एमसिबी हुन्छ नि, त्यो आफै अफ भइहाल्छ नि, झरिहाल्छ नि। सेम अटोमेटिक सिस्टम चाहिँ सब स्टेसनमा हुन्छ। जब रिक्वायर्ड एम्पियरभन्दा यदि बढी चाहिने भन्दा, रेटिङभन्दा बढी यदि चाहिँ लोड यदि सिस्टमले खोज्छ भने, तपाईँहरूले माग गर्नुहुन्छ भने त्यो एकछिन चाहिँ आफै अटोमेटिकली ट्रिप हुन्छ, हाम्रो घरको एमसिबी जस्तै। ठ्याक्कै त्यही हो पद्धति। त्यो चाहिँ यो सानो कुरा हो, त्यो चाहिँ अलिकति ठुलो लेभलको कुरा हो, त्यति हो फरक। मैले सकेको छैन सर, म बोल अनि हजुर बोल्नु होला। अनि यो समस्याको पहिचान हामीले यो गर्मी नआउँदै गरिसकेका थियौँ, यो गर्मीमा यो समस्या आउँछ, त्यही भएर हामीले केही त गर्नुपर्छ भनेर। अनि पहिलेदेखि यो 16 मेगावाटको जुन पावर ट्रान्सफर्मर छ यो हटाएर अथवा सँगै राखेर अर्को त्योभन्दा ठुलो क्यापासिटीको ट्रान्सफर्मर त्यहाँ लगाउनुपर्छ। अनि यो झ्याप झ्याप जाने समस्या छ नि, यो 4 नम्बरको कुरा गरेँ जुन यो हाम्रो के फिडर रे त्यो
सर रत्ननगर पनि भन्नु नि सर, 4 नम्बरको त नभन्नु।
होइन, मिन्स अहिले फिडरको कुरा गरौँ। मैले फिडरमा यो कारणले भन्दैछु कि हरेक ठाउँको छुट्टा छुट्टै फिडर छ क्या, त्यसको हरेकको छुट्टा छुट्टै स्टोरी छ, कहानी छ क्या। हजुर, 4 नम्बरको चाहिँ त्यही हो। 4 नम्बरको हाम्रो त्यो के अरे खैरिनी फिडर होइन, खैरिनी फिडर चाहिँ त्यही हर्दीबाट आएको छ। अब यसलाई हामीलाई अल्टिमेटम, हर्दी भनेको मेरो स्वामित्वको सब स्टेसन होइन, यो चाहिँ ग्रिड सञ्चालन विभागको हो। हामीले एमडी साहब, अहिलेको नयाँ एमडी साहब लगायत हाम्रो डिएमडी, हाम्रो ग्रिडको हाकिम सबैलाई यो कुरा जानकारी गराएर, इभन त्यो ट्रान्सफर्मर पनि ग्रिडसँग नभएर मेरै नेतृत्वमा मैले आफै पहल गरेर काठमाडौँ गएर त्यो चाहिँ हाम्रो डिसिएस डिपार्टमेन्ट, हाम्रो डिपार्टमेन्टमा भएको त्यो 24 एमभीको ठुलो पावर ट्रान्सफर्मर ल्याएर मैले चाहिँ यो हर्दीमा मैले हस्तान्तरण गराइदिएको छु। हाम्रो डिपार्टमेन्टबाट ग्रिड सञ्चालन विभाग डिपार्टमेन्टमा चाहिँ हामीले त्यहाँ चाहिँ उपलब्ध गराइदियो। त्यो आइसक्यो, त्यो जडान अन्तिम चरणमा छ होइन। अब मङ्गलबार चाहिँ लास्ट डेडलाइन छ, यो आउने मङ्गलबार भने चाहिँ आज आइतबार, सोमबार, मङ्गलबार, मङ्गलबार चाहिँ त्यो चार्ज भएपछि यो तपाईँको ओभरलोडिङको समस्याले जुन पटक पटक जुन लाइन जान्छ नि, एकैछिनमा आउँछ एकैछिनमा जान्छ, त्यो ओभरलोडले घरको लाइन ट्रिप भए जस्तै त्यो ट्रिप भएको हो। यो समस्या निराकरण हुँदैछ। यो मङ्गलबार हो, दुई दिन होइन। लो भोल्टेजको फेरि अर्कै छ। लो भोल्टेज के छ भने हामीले भोल्टेज आफैले दिने होइन, सिस्टमले दिएको भोल्टेजलाई तपाईँ कहाँ पठाउने हो।
यहाँ रेकर्ड भइरहेछ, रेकर्ड भइरहेछ
अब हुन्छ, सिस्टमले दिएको भोल्टेज हामी त तपाईँ कहाँ पठाउने हो। अब यो गर्मीमा देशव्यापी रूपमा अत्यधिक, योचोटि चाहिँ अत्यधिक गर्मी भएकोले होला सिस्टममै भोल्टेज कम छ। 132 केबीमा बिलिभ गर्नुहुन्न, 127 केबी, 125 केबी, एक दिन त कुन दिन हो मलाई त्यो डेट याद भएन, 115 केबीसम्म पनि आएको अवस्था थियो। 115 केबी, केबी भनेको 1000 भोल्ट, 132,000 भोल्ट हुनुपर्ने हाम्रो सिस्टममा जब 115,000 भोल्टेज आउँछ भने त्यसले आउटपुट साइडमा फालेको भोल्टेज कति नै हुन्छ र? भोल्टेज त घट्छ नि। त्यो चाहिँ बियोन्ड हाम्रो डिसिएसको यो अफिसहरूको क्यापासिटीभन्दा बाहिरको कुरा हो। त्यो किन छ भने देशैभरिको सञ्जाल एउटा लोड डिस्प्याच सेन्टरमा जोडिएको छ होइन। त्यो लोड डिस्प्याच सेन्टरले देशैभरि सप्लाई दिँदाखेरि उनीहरूले भोल्टेज चाहिँ डाउन भएको कारण चाहिँ गर्मी नै हो त्यो पनि क्या, त्यो भोल्टेजको कुरा। अब लाइन रिलायबिलिटीको कुरा गर्ने हो भने तपाईँहरूको यो समस्या 2 दिनमा सल्भ हुँदैछ है सर।
सर, एकदम राम्रो कुरा। अब म बोल्नु है त।
प्लिज।
सर्वप्रथम म हजुरलाई यदि एउटा के धन्यवाद दिन्छु भने तपाईँ त यहीँको हुनुहुन्छ होइन?
होइन, म त जनकपुर, मेरो घर जनकपुर हो, यहीँ विद्युतको।
हाकिम साहब होइन, हाकिम साहब यहीँको हुनुहुन्छ नि।
हजुर हजुर हो।
हजुरले के बुझिदिनु भने योभन्दा पहिला पनि त्यही मिटर थियो, त्यही सबै कुलमान हुँदा किन भएन, आज कसरी भयो? कुलमान हुँदाखेरि त्यही मिटर हो, यो आज किन भयो? मिटर त्यही हो, तार त्यही हो, हाकिम त्यही हो, विद्युत त्यही हो, किन भएन? आज भोटभोटी किन भयो? यो कारण त्यो एक सुन्नु होला, एक सुन, एक नबोल्नु, यही थोरै दिन पहिला त्यही हो, त्यही जडान थियो, त्यही हर्दीको सुन्नु न, वैशाखमा पनि त्यही हर्दीको त्यही मिटर हो, त्यही जडान हो, त्यही कुरो हो, त्यही समस्या, सुन्नु न, त्यही समस्या त्यही हो। त्यही भएर यति घरधुरी त्यही हो, बनी त्यही हो भनेपछि योभन्दा भएन, अहिले किन भयो? यो कारण त लिपेर हामीले नपठाउनुहोस्, यो घर लिपेर जस्तो नलेख्नुहोस्। हाकिम साहब सुन्नुहोस् न, तपाईँ कुरा सुने, तपाईँ कुरा सुने, तपाईँ नबोल्नुहोस्, तपाईँ कुरा सुनिसकेँ मैले, नबोल्नुहोस्। तपाईँ कुरा धेरै सुनिसकेँ मैले। यो लिप्ने काम हामीले नगर्नुहोस्, म तपाईँको जनता याद गर्नुहोस्, किनभने हामीले यो लिप्ने काम नगर्नुहोस्। यदि तपाईँले मैले रिक्वेस्ट गरेको छ, हामी म एक्लै होइन, यो पुरा रत्ननगर कुरा सुन्नुहोस् पहिला। तपाईँ पनि, तपाईँको त यहाँ एसी चलेछ भित्र, एसी चलेछ, भित्र बस्नुभएछ। हामी कहाँबाट एसी ल्याउने ल भन्नुहोस्? हामी 24 घन्टा एसी चलेछ, ऊ त्यहाँ गएको छ, हामी बिल तिर्न आएको छौँ, भित्र एसी छ, बाहिर तातो छ। हामी पैसा तिर्न आएको छौँ, भित्र एसी छ, बाहिर तातो छ।
प्रत्येक महिना कति पैसा तिर्न नसकेको जरिवाना डबल लिनुहुन्छ, मेरै छ जरिवाना खप्टेको।
यो बुझ्नु होला, पैसा तिर्ने हामी लिएका छौँ। तपाईँको विद्युत वसुल पुग्दैन भने बढाउनुहोस्, अझ हामी दिन्छौँ, बरु बढाउनु, मसुल बढाउनु दिन्छौँ, तर पैसा तिरेर पनि जनता सुख पाएन।
अनि एसी कहाँ हाल्ने कति पैसा तिर्न नसक्ने भने?
यो लिप्ने काम नगरिदिनुहोस्। यही विद्युत हो, त्यही हर्दीको जडान हो, यही मिटर हो, यही सबै हो। वैशाखभन्दा उता किन भएन? आज कसरी भयो त? के कहाँ गयो यो लाइन, कहाँ पुग्यो, कहाँ बाँडियो, कसलाई दिनुभयो होला भन्नुहोस्?
त्यो प्रश्न नि एउटा छ क्या हाम्रो मनमा।
त्यो जवाब दिनु पहिला, कसलाई दिनुभयो?
उहाँ सर निस्किने बित्तिकै उहाँ भउन्जेलसम्म चाहिँ पुग्ने, उहाँ निस्किनु भयो नि अहिले नपुग्ने कारण चाहिँ के हो?
यो किन पुगेन? होइन, 4 महिना पहिला थियो, आज नहुने कहाँ गयो?
यो चिज।
म हजुरलाई सम्मान गर्छु, यो कुराको लागि बुझ्नु होला, सम्मान गर्छु।
हिजोको दिनमा यस्तो भएन, गत वर्ष हामीले यो पावर ट्रान्सफर्मर अपग्रेड गर्दैछौँ, तपाईँहरूको समस्यालाई समाधान गर्नलाई नै गरेको हो नि।
हजुरसँग रिक्वेस्ट छ, यदि हजुरको कुरालाई हामी
हजुर,
पावर ट्रान्सफर हामीलाई मिलेन,
एक मिनट सुन्नु न, कन्फ्युज सुन्नु न, हजुरको कुरालाई यता हेर्नु न एकछिन, हजुरको कुरालाई हामी सम्मान गर्छौँ र हामी जान्छौँ।
सब स्टेसनमा मात्रै राख्न पाइन्छ त्यो सब स्टेसन ग्रिड मात्रै राख्न पाइन्छ। हजुर,
यदि मङ्गलबारसम्म हजुरले भन्नुभएको छ, हामी बुधबारसम्म बिहिबारसम्म पनि रोक्छौँ।
एकदम डेफिनेटली हुन्छ हजुर, डेफिनेटली डेफिनेटली।
यो कुरा बुझ्नु पर्ला। यदि समस्याको समाधान यदि भएन भने हामी यिनै जिल्लामा गएर हुन्छ कि या कहाँ गएर हुन्छ, के कसरी जानकारी गरेर हामी सम्पूर्ण व्यक्तित्वहरू
होइन, कहाँ जिल्लामा हाकिम सरले बोलेको कुरालाई हाकिम सरको उहाँलाई लिएर जाने हो, अन्त
यहीँ आउने हो, यहीँ आउने हो, हो हो, जाने जाने
होइन सुन्नु न, त्यो कहाँ जानुपर्छ हामी जाउँला के, तर हजुरलाई हामी साथै हिँडाउँछौँ।
उहाँलाई लिएर जाने कहाँ हो घचघचाउनु पर्ने ठाउँ उहाँले देखाउनु
ठिक छ।
कहाँ जानु पर्ने
अब मैले हजुरको त्यो जिज्ञासालाई छ नि,
हजुरलाई बोल।
हजुरलाई म साथै हिँडाउँछौँ। म यति सुरक्षाकर्मी हुनुहुन्छ, प्रशासन हुनुहुन्छ, म सबैको अगाडि भन्दैछु, हामी पीडित भएर आएका छौँ। प्लिज हजुर पनि जनता, कुनै जनताको छोरा हुनुहुन्छ, हामी पनि जनताको छोरा हौँ, यही यो एउटै मुलुकमा हो।
एकदम एकदम।
त्यसो भएर यसको लागि अति नै अति भएपछि अन्त हुन्छ मान्छेलाई, अति भएपछि हामी निक्लेको वास्तवमा भन्नुहुन्छ भने सहन सकिएन हाकिम साहेब।
हो, स्वाभाविक
यसको लागि तुरन्त कसरी हुन्छ शीघ्र यसलाई चाहिँ अन्त गर्नुहोस्। यदि नभएको खण्डमा हामी के गर्छौँ भने हामी त्यसै छैन यसै छैन हामी मर्छौँ भनेर हामी त्यो प्रतिक्रिया किनभने हामी आउँछौँ। त्यसको त्यतिखेर चाहिँ कुनै केही नभनिदिनु होला, म भन्ने मौका पनि दिन्न हजुरलाई, साफ कुरा भन्छु मैले। यो हाम्रो यो जनताको यति मात्रै नहेर्नु होला, बहुत पिड छ, न खेतमा मोटर चलेछ, धान खतम भइसक्यो है, नबुझ्नु होला किसान कसरी बच्छ।
छ, स्वाभाविक, म बुझिरहेको छु, त्यो सबै बुझाएको छु।
एकैछिन हामीसँग हिँड्नुहोस्, हजुरलाई कुन हालत हुन्छ एसीमा बसेर मात्रै त भन नि, हाम्रो पनि छोरा नाति होला कुनै एसीमा, तर त्यो होइन कि यो सम्पूर्ण जनताको एउटा पिँढ मार्कालाई हजुरले बुझिदिनुहोस्। यो यसलाई चाहिँ एकदम गम्भीरता साथ बुझ्नु। मङ्गलबारसम्म भन्नुभएको छ, बुधबारसम्म पनि हेर्छु, यदि भएन भने हामी आउँछौँ, त्यतिखेर हामी दोष नदिनु होला।
ठिक छ, त्यो पक्का हुन्छ, त्यसमा अलि रत्तिभर डाउट नगरौँ है साथीहरू।
भएको कुरा
अलिकति पनि मैले बोलेको, म आधिकारिक व्यक्ति हो, म झुटो बोल्न मिल्दै मिल्दैन होइन, त्यो यसरी सार्वजनिक रूपमा मैले चाहिँ झुटो बोल्न मिल्दै मिल्दैन होइन।
के भन्ने होइन, यहीभन्दा पहिला 6-5 महिना पहिला थिएन, कहाँ भयो कहाँ गयो?
र हामीले जुन काम गर्दैछौँ नि त्यो एक वर्षको प्रयास अहिले यसको रिजल्ट आउँदैछ। मेरो एक वर्षको प्रयास हो यो है। म त्यति एउटा यो राम्रो खबर पनि सुनेर जानुहोस्, एक वर्षको प्रयास मतलब लागे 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 गर्दाखेरि बल्ल अब चाहिँ दुई दिन चाहिँ मङ्गलबार है।
4-5 महिना पहिला थिएन, कहाँ गयो कहाँ गयो के गयो? हुन्छ हजुर, धन्यवाद। तर यो अन्त भइसकेको छ, त्यसो भएर यसको लागि मैले रिक्वेस्ट गरेँ।
हजुर। अनि एउटा जिज्ञासा हजुरलाई म चाहिँ दुई शब्द मैले बोल्न चाहेँ है सर।
एकदम
सरको जिज्ञासा कुलमान सरको टाइममा यस्तो हुँदैन थियो भन्नुभयो नि होइन।
कहाँ गयो त्यो के
कुलमान सरको टाइममा मै थिएँ, यहाँ मै हाकिम थिएँ सर। यसरी डेलिगेसन मैले कुलमान सरको टाइममा पनि मैले फेस गरेको छु होइन, मैले फेस गरेको छु।
किन भएन त नि?
अब यो त मैले त बोल्नै पऱ्यो नि त अब हजुरको जिज्ञासा होइन।
पऱ्यो राइट।
त्यो कुलमान सरको टाइममा गत वर्ष हजुरहरूलाई याद होला, यस्तो हावा उडिआएको थियो, 7 दिन हाम्रो लाइन छत बिछत भएको थियो। 150वटा पोल चाहिँ तपाईँको विभिन्न ठाउँ गरेर झन्डै झन्डै 150 पोल भाँचेको थियो। 7 होइन होइन सुन्नु न, मतलब एउटा भवितव्य भयो क्या योचोटि, सुन्नु न म्याडम।
भाँचेर आउनु नभए त
अनि त्यो भवितव्य हुरीले भयो, यो भवितव्य अत्यधिक गर्मीले भयो क्या। भवितव्यलाई कसले रोक्न सक्छ होइन। अनि होइन लोड धानेन के सर, हाम्रो पावर ट्रान्सफर्मर लोडै धानेन, अवस्था त्यो छ।
बोल्दै बोल्दै हुनुहुन्छ।
अब किन बोल्ने र कुरा उयो बुधबार डन।
अनि म्याडम एकैछिन, अनि त्यसमा के हुन्छ भने हरेक वर्ष म भनिदिउँ, हजुरले एउटा यदि गर्मीको चाप देखेर हजुरले हिजोको दिनमा एउटा घरमा एउटा फ्यान राख्नुभएको थियो भने सायद अहिले अर्को कोठामा पनि फ्यान जोडिसक्नुभयो होला। यदि कसैको घरमा एसी एउटा थियो भने छोराको रुममा अर्को एसी थपिसक्यो त्यस्तो। अनि एउटा कसैको खेतमा एउटा बोरिङ थियो भने सँगैको खेतमा बोरिङ थिएन भने त्यो मान्छेले हामीबाट मिटर लिएर अर्को बोरिङ खनिसक्यो। त्यो भनेको हरेक वर्ष जब अब आजभन्दा भोलिको वर्षमा चाहिँ आगामी वर्षमा चाहिँ फेरि योभन्दा बढी लोड आउँछ। त्यसले गर्दा त्यसको प्लानिङ पनि हामीले गरिसकेका छौँ। अब हजुरलाई म भन्नै पर्छ, एउटा काम त एक वर्षको प्रयास त मेरो सफल हुँदैछ। अर्को मैले आज यही अवसर लिएँ मैले बोल्नलाई होइन। मैले चाहिँ के गरेँ भने यो पर्सालाई म आउँदै गर्दा यहाँ चाहिँ जम्मा 24, एउटा 16को र एउटा 8को, जम्मा 24 मेगावाटको हाम्रो क्यापासिटी थियो यहाँ पर्सा हाम्रो चैनपुर सब स्टेसनमा। यसलाई मैले इन्हान्स गरेर 40 मेगावाट पुर्याइसकेको छु। पावरको मसँग प्रब्लम छैन, तर के छ भने त्यहाँबाट निस्केको फिडरहरूको जुन लोडिङ हुनुपर्ने नि त्यो रेटिङभन्दा धेरै हाई गइसकेको छ क्या। त्यसले गर्दा त्यो नधानेको अवस्था छ, त्यसलाई धान्ने गरी त्यो ट्रान्सफर्मरको क्यापासिटी बढाउँदैछौँ होइन। अनि अर्को एउटा चाहिँ राम्रो खुसखबरी पनि भनौँ है, यो अवसरलाई मैले मौका छोपेर बोलेँ। यो विगतदेखि सरहरूले सुन्नुभयो होला, यो हर्दीबाट डबल सर्किट ल्याएर यहाँ चाहिँ पुरानो पर्सामा विरोध भइरहेछ भनेर होइन, त्यहाँ स्थानीयहरूले हाम्रो लाइन तान्न नदिएर हामीले त्यो लाइन ल्याउन नसकेर यहाँ पर्सा इफेक्ट भएको हो नि त। हामी सबैजना त्यसरी इफेक्टेड भएको हो नि त। त्यसको वैकल्पिक उपाय पनि मैले चाहिँ गरिसकेको छु। लाइन ओभरहेड मैले 33 केबी एउटा आफ्नै प्रयासबाट 33 केबी बाटोको हाइवेको छेउबाट मैले ल्याइसकेको छु। अब आज तपाईँ यदि यत्तिकै जानुहुन्छ भने हेर्नुहोला, हर्दीमा अन्डरग्राउन्डको पाइप जोड्ने काम भइरहेछ। अब त्यो ओभरहेडलाई अन्डरग्राउन्ड गरेर सब स्टेसनमा छिराउने काम हुँदैछ। अब यो चाहिँ हजुरको एक महिना लाग्छ हाम्रो, भनेपछि त्यो गर्दै गर्दा यो हर्दी सब स्टेसनबाट हाम्रो पर्सा सब स्टेसनमा 8 किलोमिटर छोटो लाइन चाहिँ 33 केबीको हामीले यहाँ छिराउँदैछौँ। जुन अहिले 22 किलोमिटरमा भरतपुरबाट आएछ नि, हल्का हावाहुरी आउँदाखेरि रातितिर हावाहुरी आएर अथवा वर्षा आउँदा हाँगा बिँगाहरू झरेर हाम्रो लाइन ट्रिप हुन्थ्यो। रातभरि हामी त्यो जङ्गलमा 9 बजेसम्म त हामी त्यही पनि प्रयास गर्थ्यौँ, तर चाहिँ त्यो जङ्गलमा अब जिउ ज्यानको समस्या भएकोले त्यो राति चाहिँ वनले चाहिँ हामीले अलाउ नगरेकोले त्यो विगतदेखि हामीले झेल्दै आएको समस्यालाई त्यो पनि 1 देखि 1.5 महिनाभित्र हामीले त्यो समस्यालाई पनि समाधान गर्दैछौँ। 8 किलोमिटर छोटो लाइन बनाएर यो हर्दीबाट पर्सा जोड्दैछौँ। जुन भरतपुरबाट जुन जोडेको छ नि त्यसलाई हटाइदिने, अब यताबाट जोड्ने त्यो कामहरू पनि तपाईँहरूको त्यो नभनिकन हामीले आफ्नो हाम्रो टेक्निकल एक्सपर्टाइज छ नि त, त्यो टेक्निकली के के सुधारको कामहरू गर्नुपर्छ त्यो सबै भइरहेछ। हजुरहरू यदि फुर्सद छ भने म चाहिँ तपाईँहरूसँग जानलाई रेडी छु। मैले के के फिल्डमा के के काम हुँदैछ तपाईँहरूको लाइन रिलायबिलिटी बढाउनलाई त्यो सबै देखाउनलाई म तयार छु।
एकदम राम्रो कुरा।
है हजुर।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।